अहिले 71औं किताब भर्खर आज प्रेसबाट निस्क्यो भाइ।
गजल मुक्तकहरूतिर हजुरको रुचि?
झुक्किएर लेखेमा अलग कुरा हो होइन, गजल मुक्तक एकै खालको फोटोकपीको फोटोकपीको फोटोकपी हो। अब जसले आफ्नो देशको कुनै साहित्यमा लेखेन त्यो चाहिँ देशद्रोही जत्तिकै हुन्छ भन्ने मैले लेखेको छु।
फित्कौलीको खित्कौली।
अहिले आएर 50 वर्ष पछाडि फेरि नयाँ मुगलान भन्ने शीर्षकमा आज प्रेसबाट निस्क्यो भन्ने खबर पाइरहेछु भाइ। यत्रै छ।
मुगलान पछि 70 भन्दा धेरै उपन्यास सायद हजुरका पुगे।
होइन, उपन्यास
उपन्यास कविता सबै मिलाएर
सबै
त थोरै छन्। उपन्यास त म अहिले 5औं उपन्यास निस्क्यो। उपन्यास लेखेँ, समालोचना धेरै लेखेँ, 9-10 वटा, निबन्धहरू लेखेँ 9-10 वटा, अनि यात्राहरू लेखेँ दुईवटा, 10-12 छापिने बाँकी छन्। अनि त्यसपछि अनुवाद गरेँ, अनि अङ्ग्रेजीमा लेखेँ, आधी जसो अङ्ग्रेजीमा होलान् मेरा, आधी नेपालीमा छन्, सम्पादन गरेँ। यी सबै गर्दा अहिले 71औं किताब भर्खर आज प्रेसबाट निस्क्यो भाइ।
71औं।
71।
71औं। अस्तिको दिन चिठी पत्रको विमोचन भयो। त्यो चाहिँ मेरो दाजुले मेरा चिठी जम्मा गरेर राखिदिनु भएको र 100वटा चिठी अस्तिको दिन त्यसको विमोचनको कुराकानी भयो। त्यस्तो छ भाइ।
हजुरले बिचमा अङ्ग्रेजी साहित्यको कुरा पनि जोड्नुभयो। हजुर त अङ्ग्रेजी पढाउने गुरु,
म अङ्ग्रेजीको हुँ।
यो नेपाली साहित्यमा कसरी आकर्षित हुनुभयो? त्यही पुस्तकालयबाटै हो कि?
होइन, पहिला सुरुको छाप पनि थियो। मैले विश्व साहित्य पढ्दै गएँ, अङ्ग्रेजी मैले धेरै नै पढेँ होइन, अङ्ग्रेजीको लेखेँ पनि। तर मलाई के लाग्यो भने एउटा निबन्धमा मैले लेखेको छु, जसले आफ्नो मातृभाषामा वा जसले आफ्नो देशको कुनै साहित्यमा लेखेन त्यो चाहिँ देशद्रोही जत्तिकै हुन्छ भन्ने मैले लेखेको छु।
अच्छा, मातृद्रोही हुन्छ।
मातृद्रोही हुन्छ, आमाको होइन, आमाको द्रोह गर्ने छोरो वा छोरी त्यो हो भनेको छु मैले। कसो भाइ?
हो।
त्यस पिरले गर्दा मैले यो देशको ऋण तिर्नलाई, यो देशको गुण तिर्नलाई यहीँ नुन खाइयो बसियो, यहीँ चाहिँ सुख दुःख बिताइयो भने यस पुण्यभूमिको ऋण तिर्न मैले आफ्नो मातृभाषामा काम गरेको हुँ। सक्ने त म इङ्ग्लिसकै समर्थवान मान्छे हुँ, अङ्ग्रेजीमै लेखेर म अङ्ग्रेजी मात्रै भएर पुग्न अलिक नसकेर त्यसो गरेको, आँट नआएर।
नेपाली साहित्य र अङ्ग्रेजी साहित्यमा केही फरक पाउनुहुन्छ कि?
होइन, अब तुलनै गर्न मिल्दैन भाइ। एकदम ठुलो सपरेको हात्ती र मुसामा के फरक त्यस्तो? अङ्ग त उयो हो होइन, मुसाका पनि चारै हात खुट्टा छन्, हात्तीका चारै छन् होइन।
अङ्ग त उयो हो।
तर उनीहरू 13औं शताब्दीमा महाकाव्य लेखेका उनीहरू, हामी 20औंमा आएर अलिअलि बल्ल बल्ल होइन, बल्ल हामी यसो देख्न थालेका मान्छे।
उनीहरू बल्ल
हाम्रो सङ्ख्या पनि थोरै छ, मात्रा पनि थोरै छ, यसको गुणात्मकता भर्खर छ, आइसकेका छैन, तुलना गर्न मिल्दैन। तर पनि अङ्ग सबै छन्, त्यति हो।
म जस्तै नयाँ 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 प्रतिभा, नयाँ पुस्तालाई कसरी हेर्नुहुन्छ? उहाँहरूबाट के आश गर्नुहुन्छ?
म चाहिँ प्रायः सबै मान्छे, सबै घरमा पढे लेखेको मान्छेले केही न केही साहित्य कला गरून् होइन, लेखुन्, किनभने सबै ज्ञान पढुन्, सबै ज्ञान त्यही नै छन्। केही न केही लेखुन्, केही नभए आफ्नो बारेमा लेखुन्। अनि सुरुमै लेखेर आउनेहरूलाई चाहिँ मान्छेलाई हतोत्साहित गर्ने, डिस्करेज गर्ने, यो छन्द मिलेन भनिदिने, अथवा यो चाहिँ नि यो अलङ्कार मिलेन भनिदिने, अथवा यो चाहिँ भाषा मिलेन भनिदिने, मान्छेलाई चाहिँ जुन ठोस्ने अथवा मूर्छा पारेर यस्तो काम नगरौँ। कोही विज्ञान पढेर आएका छन्, कोही गणित पढेर आएका छन्, सबै नेपाली व्याकरण साहित्य पढेर आएका छैनन्, अब जियोग्राफी पढेका छन्, हिस्ट्री पढेका छन्।
छैन,
कम्ती पढेकालाई पनि भावना व्यक्त गरौँ गरौँ लागेर आउँछ, नपढेका पनि अब झमक घिमिरेले त्यस्तै व्यक्त गरिन् होइन, स्कुल नदेखेका मान्छेले।
आउँछ। अनि अनि
त्यसले गर्दा यो साहित्य लेख्ने चाहना जुन छ नि भाइ, साहित्य लेख्ने चाहना चाहिँ मान्छेले हो नि, यो ईश्वरले सानो दिएको वरदान हो र भित्रबाट आएको कुटकुटी हो। त्यसले गर्दा लेख्न खोज्नेलाई चाहिँ हातमा समाएर हिँड्नुपर्छ। देशको उन्नति साहित्यमै छ, देशको पहिचान उन्नति त त्यस्तै हो। उन्नति त यो राजनीति सत्तामा बसेर उन्नति गर्नुपर्छ र देशको कुरा यथार्थ र सभ्यताको यथार्थ र समाजको जीवन्त स्वरूप चाहिँ साहित्यले नै मात्र देखाउने हुनाले, सुधार पनि साहित्यले गर्ने हुनाले सबैलाई साहित्य गर्न सिकाउनुपर्छ। तपाईँ जस्ता मान्छेहरू अगाडि लगाउनुपर्छ र उनीहरूको सानो कामको पनि अलिकति प्रशंसा गरेर बिस्तारी अगाडि लानुपर्छ। त्यसो त गल्तीहरू पनि सबै ठिक छ भनेर छोपछाप गर्ने त होइन, तर के भने निर्ममतापूर्वक यहाँ एउटा आलोचकले भनेको छ कि तपाईँ आफ्नो साहित्यलाई सिद्ध्याउन चाहनुहुन्छ भने त्यो नव आगन्तुक जो नयाँ लेखक छ त्यसलाई चाहिँ मुला जस्तो उखेलेर घाममा उत्तानो पारिदिनु, पुगिहाल्छ।
अच्छा,
नलेख, यस्तो भुस लेखेर हुन्छ त भनिदिनु, त्यति बेला पुग्छ, फेरि त्यो आउँदैन, फेरि नै गयो।
हुन्छ भनेर पुग्छ, पुग्यो, फेरि ढिमिकी नै आउने
तर उठाउनु छ भने त्यसलाई water it like there should be a cool gentle rain, मिठो रसिलो खडेरीमा परेको वर्षा जस्तो हुनुपर्छ। तिमी सिनियरले अथवा साथीभाइले साहित्य गर्नलाई कुल जेन्टल रेन जस्तो गरी समालोचकले एउटा मिठो पानी अथवा सुन्दर एउटा रसिलो पानी जस्तो भएर तिमीले बर्सिदिनु त्यसको जीवनमा, अनि त्यो हौसिएर आउँछ। के कसो भाइ? त्यसले गर्दा मलाई लेख्नेहरूप्रति माया लाग्छ। अर्को के पनि छ भनेदेखि विभिन्न जातका, विभिन्न भाषाका, विभिन्न शक्तिका माने धेरै जाति जनजातिले भरिएको हाम्रो देशमा सबैलाई साहित्य गर्नु मन लाग्छ। सबैको शिक्षा त एकै खालको छ यहाँ, होइन भाइ?
एकै खालको छ।
यसमा केही गरौँ लाग्छ। तिनीहरूले आफ्नो बोली, आफ्नो भाषा, आफ्नो व्याकरण, आफ्नो धर्म, आत्मविश्वास राम्रो नभएका दुःखमा पनि लेखिरहेका हुन्छन्। तिनीहरूलाई उठाउन सक्यौँ भने मात्रै हुन्छ, नभए एउटा वर्गको हुन्छ यो साहित्य र उनीहरू सबै मर्छन्।
बा, हजुरले चिनेको डाक्टर साहब कसरी व्याख्या गर्नुहुन्छ, उहाँसँगको भेटहरू सम्झिनुहुन्छ कसरी?
एकदम मेरो कलिलो उमेरदेखि नै डाक्टर साहबको भाइहरूसँग चाहिँ मेरो साथी सङ्गाती भएको हुनाले, स्कुल पढ्दाका साथी सङ्गाती भएको हुनाले त्यो बेलादेखि नै म उहाँलाई जान्दछु, उहाँलाई चिन्दछु र उहाँको साहित्य लेखनलाई एकदम नजिकबाट जानेको भनेको चाहिँ म आफू पनि काठमाडौँ आएर जब पढ्न थालेँ त्यो समयदेखि बढ्ता नजिकबाट उहाँलाई जानेको। केही समय चाहिँ म अलिकति बरालिएँ भने राजनीतितिर बरालिने क्रममा चाहिँ उहाँसँगको सङ्गत अलिकति टुटेको छुटेको पनि हो। पछि आएर फेरि मैले चाहिँ त्यो राजनीतिबाट अलिकति विरत भएर म जब साहित्यिक यात्रामै बढ्ता जोड दिँदै, बढ्ता महत्त्व दिँदै जब ओर्लिएँ, त्यसपछि फेरि उहाँसँगको सङ्गत, उहाँसँगको यो के हिमचिम अलिक बढ्दै गएको हो। र अहिले त एकदमै मैले गरिआएका कतिपय काम र कतिपय सन्दर्भहरू, फित्कौलीकै सन्दर्भहरूको बारेमा पनि उहाँसँग धेरै सल्लाह लिने, परामर्श लिने, यसो गर्दा कसो हुन्छ भनेर यसरी गर्ने यो क्रम सुरु भएको छ। र फित्कौलीको अनलाइनको सुरुवातदेखि नै म उहाँसँग एकदमै नजिक छु। उहाँको एक ढङ्गले भन्ने हो भने मार्गदर्शन को रूपमा मैले लिएर चाहिँ म अगाडि बढिरहेको छु। र दाई हो, साथीको दाई, त्यस अर्थमा मैले दाई भन्ने गरेको। म त्यो बेलामा कीर्तिपुर पढ्न पुगेको थिएँ भने गुरु पनि बन्नुहुन्थ्यो, तर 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 त्यो बेला म पढ्न पुगिनँ र यद्यपि साहित्यको एउटा मार्गदर्शक गुरुको रूपमा मैले ग्रहण गर्ने गरेको छु। र त्यो खालको मित्रता, त्यो खालको सहकार्यबाट हामी अघि बढिरहेका छौँ। र उहाँको व्यक्तिगत जीवनमा उहाँले जति मानिसहरूलाई नवागत पुस्तालाई जसरी उत्प्रेरित गर्नुहुन्छ, म आफै पनि उहाँबाट कैयौँ सन्दर्भहरूमा उत्प्रेरित पनि भएको छु। जुन बेला मैले 65 सालतिर त्यो फित्कौली पत्रिका निकाल्न थालेँ, त्यो बेलादेखि नै पनि उहाँले फित्कौलीकै सन्दर्भमा पनि व्यङ्ग्य निबन्ध लेख्नुभएको रहेछ, रचना लेख्नुभएको रहेछ होइन। र अझ मलाई त के लाग्छ भने त्यो बेला को त्यो खालको उत्साह र त्यो खालको प्रेरणा चाहिँ नथपिएको भए फित्कौली यहाँसम्म आइपुग्थ्यो जस्तो नै मलाई लाग्दैन होइन। त्यो खालको निकटता पनि रह्यो। र अझ त्यतिखेर त हामीहरूलाई लेख्न हौस्याउनका निम्ति उहाँ आफै लेख्नुहुन्थ्यो, व्यङ्ग्य लेख्नुहुन्थ्यो। हामीहरूलाई त्यो हौसला दिनको निम्ति चाहिँ हामीहरूले यसमा लागिरहन् भन्नको निम्ति उहाँले त्यसरी प्रेरित गर्ने सन्दर्भमा रचना लेख्नु। 40को दशकमा उहाँले थुप्रै व्यङ्ग्य रचनाहरू लेख्नुभएको छ। कैयौँ रचनाहरू फित्कौलीमा प्रकाशित पनि भएका छन्, प्रकाशितै छन्, रकेटमा छन्, हो रकेटमा छन्।
रकेटमा छन् लक्ष्मण गामनाले गरेका
ती कतिपय कुराहरू अहिले पनि त्यसलाई पुनर् चाहिँ फित्कौलीमा पुनरावृत्त पनि गर्दै
गरेर
आइएको छ। त्यस अर्थमा यो खालको सम्बन्ध चाहिँ रमाइलो छ।
हजुरले सबै लेख्नुभयो, निबन्ध, उपन्यास, कवितासम्म लेख्नुभयो।
कविता 2 सङ्ग्रह छन्, तेस्रो सङ्ग्रह तयारी हुँदैछ।
अनि हजुरले त्यो
मैले नलेखेको नाटक र महाकाव्य छन्।
माघ
महाकाव्य अनि यो गजल मुक्तकहरूतिर हजुरको रुचि त्यो पहिला लेख्नुभयो कि के हो?
त्यो चाहिँ मलाई कस्तो लाग्छ, मेरो लेखिनँ मैले, कस्तो लेखिनँ, झुकिएर लेखेन अलग कुरा होइन, थाहा पाएर लेखिनँ।
लेख्नै भएन है?
के लाग्यो भने यो खुजुरा लेखनबाट पनि साह्रै सानो यो टुक्रा टुक्री खुजुरा जुन छ नि, खुजुरा पैसा कहिले गोजीबाटै हराउँछ नि खेल्दाखेरि, त्यस्तै हुन्छ।
हराउँछ
यो खुजुरा लेखनको काम छैन जस्तो लाग्यो मलाई। र मलाई चाहिँ अब अलिकति देखिने रहने, फेरि त्यो एकै खालको चिज होइन, गजल मुक्त एकै खालको फोटोकपीको फोटोकपीको फोटोकपी हो, एउटै फर्म्याटमा अर्काले बनाएको फर्म्याटमा अक्षरहरू गनेर त्यहाँ फिट गर्ने मात्रै हो भाइ।
भनेर
बजारमा फ्रेमहरू ल्याएर आफ्नो सिसा हाल्ने मात्रै हो त्यो।
हाल्ने मात्रै।
त्यसले गर्दा त्यति केही होला, शब्दहरूकोमा केही मौलिकता हुन्छ, तर के हुन्छ भने त्यसको संरचनामा उसले सोच्न पाउँदैन। पाउँछ त? यहाँ हिजो पोखरामा भएको गजल सम्मेलनमा त्यहाँ दुई धारको भइरहेको छ अहिले कुराकानी, रसाकसी छ।
रसाकसी
त्यस कारणले गर्दा त्यो संरचनाकै विषयमा उनीहरूको चलो आयो, त्यो कुरा छोडिदिउँ। मलाई चाहिँ लाग्यो खुजुरा लेखनबाट कल्याण छैन, यो एकछिन मनलाई बहलाउने वा चाहिँ भुल्याउने वा अल्मलिने बाटो होला, तर जीवनको मार्ग लामो हुँदैन होला, त्यसलाई मैले गरिदिएँ। त्यो तर अहिले के भने त्योभन्दा पनि मसिनो टुक्रा खुजुरामा उपखुजुरा 3 अक्षरका, 5 अक्षरका, 4.5 अक्षरका कविता लेखेर अहिले त डर लाग्दछ भाइ।
उपखुजुरा डर लाग्दछ।
त्यसो कुरा नगरौँ, विरोध गर्दा फेरि कुट्न आउँछन्। म खतरा
एकै पङ्क्तिको पनि कविता लेख्न थालेको छैन, एक पङ्क्तिको कविता
छ ए लाख भन्ने छ हाम्रो।
एलाक भन्ने।
नयाँ पुस्तामा अब अहिले धेरै गजल लेखिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई यो व्यर्थै लागेछ भन्ने कुरा थाहा पाउनु धेरै समय लाग्छ, त्यति हो। व्यर्थै लागेको छु, यो डुप्लिकेट फोटोकपी गर्न म जिन्दगी गएछ भन्ने बुझौँलाई धेरै वर्ष लाग्छ। अब 30 वर्ष 40 वर्ष जति मैले उपदेश गरेँ अब हाम्रो धनराज भाइलाई, अहिले झन् कसिया गिरी भाइलाई अहिले झन् कसिया दिनको 3टा गजल लेख्दैछ।
धनराज गिरी।
के गरौँ, नसा लागेको मान्छेलाई हल्लाउनु सकिँदैन क्या।
हजुरको यो अन्तर्राष्ट्रिय नेपाली समाजसँग के सम्बन्ध छ, कसरी सम्झिनुहुन्छ?
धेरै राम्ररी सम्झिन्छु, किनभनेदेखि यहाँ मैले पहिलोपल्ट यहाँ तल छ अहिले नजिक मलाई चाहिँ 2063-64 सालमा उत्तर आधुनिक ऐना भन्ने नयाँ चेतनाको समीक्षाको किताब लेखेँ। त्यस पुस्तकको लागि मलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पुरस्कृत गर्यो। दोस्रो या तेस्रो पुरस्कार थियो। म त्यसमा ज्यादै अभिभूत भएँ र पहिलोपल्ट म यहाँदेखि अमेरिकासम्म त्यो पुरस्कार ग्रहण गर्ने उद्देश्यले र संसार हेर्ने उद्देश्यले म जान पाएँ। भवनाथ सुवेदी, भारती गौतम, अरू यस्तै यस्तै अरू त्यहाँनिर हुनुहुन्थ्यो। त्यहाँ अब हाम्रो गीता खत्री आदि गरिएका स्रष्टा हुनुहुन्थ्यो।
गीता खत्री।
मैले त्यो त्यस कारणले गर्दा मेरो किताब उस बेला पुरस्कृत भएकोले गर्दा, पुरस्कृत नभए म सम्झिरहेको छु, उहाँहरूसँग सम्बन्धमा छु, तर त्यसले पनि म यो स्मरणीय रहेको छ।
नेपाली साहित्य समाजको दर्पण हो भन्छन्, हजुरले कसरी हेर्नुहुन्छ?
म हो नै समाजको दर्पण नै हो होइन, किनभनेदेखि यही मुगलान हेरौँ, यो मुगलानमा उता त्यो समय बोलेको छ, अहिले नयाँ मुगलानमा अर्को बोलेको छ।
समाज बोलेको छ।
हामीले मेरो दाजु तुलसी भट्टराई, म र योगेन्द्र तिमसिना तिनजना मिलेर 5-5वटा कथा भेला गरेर 15वटा कथा सङ्ग्रह निकाल्ने यो 34 सालमा बनारस गएर।
34 साल।
म कथाकार हुने भएँ भनेर कसिएको थिएँ। फेरि त्यसो त्यो पछाडि कथाको मूल सुकरमा धेरै लेख्न सकिनँ। यसमा पनि जो लेखेको छ त्यस बेलाको त चित्र छ नि त।
चित्र छ।
पछि मैले सुकरातको पाइला लेखेँ, विश्वविद्यालयको चाहिँ मारामार, माओवादीको देशको आतङ्क र चाहिँ यहाँ भागदौड, जिन्दगी जोगाउनु मुस्किलमा विभागीय प्रमुख, त्यो अनि मान्छेको अन्यल, विद्यार्थीहरूको बिजोग त्यस बेलादेखि सुरु भएको हो। यो देश छोडेर भाग्ने त्यो त्यसैको चित्र हो। त्यस कारणले जुन विश्वविद्यालय अग्निपूजा भयो तपाईँहरूलाई म उपहार दिन्छु, त्यो पनि त्यस बेलाको चित्र हो।
अग्नि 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 पूजा
त्यस कारणले जुन समयमा जे तर लेखकले अलि आँट गरेर लेख्न सक्नुपर्छ। सत्ताको चाकरी गर्ने र डर मान्ने हो भने नलेख्दा हुन्छ, त्यति होइन भाइ।
नलेख्दा हुन्छ।
कलाले लेख्नु पर्यो, गाली गर्नु हुँदैन। त्यसमा पनि एउटा तरिका के छ भने व्यङ्ग्य गर्ने एउटा अर्को उपाय छ व्यङ्ग्यले। अघि मैले त्यहाँ अघि एउटा मैले भाइलाई कुराकानी गरेँ, गाउँको डाले घाँस र सहरका साँडीहरू भन्ने लेखेँ, त्यो निबन्ध छ भरे भन्ने होला। त्यस्ता त्यस्ता मेरा निबन्ध 10वटा 15वटा जति छन् होला। त्यो गाउँको डाले घाँस र सहरका साँडे भनेको यहाँ सत्तामा उघ्राएर बस्ने साँडेहरू, उहाँको गाउँको डाले घाँस खेर गइराखेको छ, त्यो काट्ने मान्छे छैन, खुवाउने मान्छे छैन, गाईबस्तु मरे साँडे चाहिँ यहाँ छन् सबै।
साँडेहरू साँडे चाहिँ सबै यहाँ छन्,
तर त्यो मैले सिधै तिम्रो साँडे हो सत्तामा बस्न भन्न सकिनँ, सहरका साँडे भन्ने आफै बुझिन्छ
बुझिन्छ।
बुझिन्छ, बुझिन्छ, सजिलो भाषामा बुझिन्छ।
होइन। सहरका साँडेहरू यहाँ होक्रा गरेर डुक्रिँदाखेरि यो मैले लेखा ती साँडे डुक्रिँदाखेरि यहाँ सहरका सिरान तलामा बसेको परेवा पनि डराएर उड्छन् वरपर भन्ने शान्तिको स्वरूप भङ्ग हुन्छ।
बन्छ,
यी सबै सत्तामा बसेका मान्छेहरू सहरका साँडे हुन्। त्यस कारणले व्यङ्ग्य चाहिँ एउटा हतियार हो कि इन्जस्टिस भनेको अन्याय परेको बेला हिर्काउने र मनको रिस पोख्ने एउटा माध्यम। तर यो चाहिँ अनेक अलङ्कारले बन्छ भाइ।
बन्छ।
10वटा 15वटा अलङ्कारहरू सिक्नुपर्छ अनि मात्रै व्यङ्ग्य लेख्न सकिन्छ। त्यसलाई बढाउनु अलङ्कार, घटाउने अलङ्कार, तुलना गर्ने अलङ्कार, अन्त परोक्ष रूपले भन्ने अलङ्कार होइन भाइ, लुकाएर भन्ने अनि अलङ्कार। अब त्यस्तो किसिमको अलङ्कारहरू छन्। जुन साहित्यमा अलङ्कार छन् नि, मलाई साहित्यका अलङ्कारहरू, फिगर्स अफ स्पिचहरू, यी सबै चाहिँ हास्य व्यङ्ग्यमा मात्रै लागु हुन्छ पूर्ण रूपले, पूर्ण रूपले अन्त लाग्दैन भाइ, हो कि भाइ? त्यस्तो हुन्छ। आमामा के साह्रो यो त ढाडे जत्रै मुसो देख्यो भन्छ मान्छेले, ढाडे जस्तो देख्दैन नि त्यो
मुसो मुसो ढाडे जस्तो त हो।
मुसो, ढाडे जत्रै मुसो देख्यो म त आमै मान्छे लठिएर अरू पर गर्छन् मुसो मार्नलाई। त्यो के हो भने त्यो चाहिँ हाइपरबोल, अतिशयोक्ति अलङ्कार भयो त्यो, होइन? त्यस्ता त्यस्ता अलङ्कार छन्, ती अलङ्कार नचिनिकन, अलङ्कार ज्ञान नभइकन हास्य व्यङ्ग्य लेख्न सकिँदैन, लेख्यो भने कमजोर हुन्छ।
एउटा कविता सुन्छौँ हजुर, याद छ भने।
कविता चाहिँ याद छैन। मेरा रातहरू उसैलाई, मेरा रातहरू यसैलाई, मेरा दिनहरू पनि यसैलाई, शीत परेका चिसा बिहान र बेलुकी जति चिन्ता र पीरहरू आउँछन् ती यसैको पीरले उठेका हुन्। यो जिन्दगी कति बेला त मिल्काइदिउँ कि जस्तो पनि लाग्छ। बाटा मुनि च्यातेर कुहेको बोरा चाहिँ चर पार भर पार, पुग्न नसकिने इच्छाको ठाउँमा, पुग्न नसकिने इच्छाएको ठाउँमा भेट्न नसकिने सधैँ उही छ अघि लागेको यो जिन्दगी। अब अघि भन्दै थिएँ म, यो चाहिँ एउटा न्यायको लागि गरेको आवाज पनि रहेछ। रिस नउठी गरिँदैन। अघि मलाई जिन्दगी रिस उठेर त्यहाँ गरेँ, त सधैँ रिस उठ्दा त च्याति सकिन्थ्यो होला, तर धेरै त माया लाग्छ भाइ, कहिले काहीँ मात्रै ज्वाक उठ्ने हो। के यसमा के रहेछ भने एउटा अर्को विद्वानले भनेका छन्, अ सर्ट अफ ग्लास भनेको छ। यो एउटा ऐना हो। यो ऐना चाहिँ के छ भनेदेखि त्यो ऐनामा हेर्नेहरूले आफ्नो अनुहार देख्छन्। अरूले व्यङ्ग्य गरेको, अरूले हास्य भावले आफूलाई व्यक्त गरेको, आक्रमण गरेको जब हामी पढ्छौँ अनि त्यस पछाडि चाहिँ ए म त खुस्किएको रहेछु अथवा यस्तो रहेछ भनेर। त्यस कारणले यो हाम्रै ऐना हो र यसबाट हामी सफा गर्दै बादल पुस्दै जान्छौँ। हास्य व्यङ्ग्य एउटा ऐना हो, यो हेरेर समाज पनि सुध्रिन सक्छ, सरकार पनि सुध्रिन सक्छ। अब अति हाम्रोमा पनि समाजका कति विकृतिहरू मान्छेले भन्दा भन्दा कति हास्य माने व्यङ्ग्य गरेर हास्य कविताहरू लेखेर हास्य लेखहरू लेखेर मान्छे समाज सुध्रेको छ नि भाइ, त्यस्तो छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भनेदेखि लर्ड बाइरन भनेको धेरै ठुला अङ्ग्रेजी साहित्यका अलि अघिल्लो कालका ठुला बाइरन, पोप, अघि पोपको उदाहरण दिएँ मैले। बाइरनले भनेको कुरा चाहिँ यो माने कोट गर्नुहोस् त क्या, फुल्स are my heroes. उनी ठुला व्यङ्ग्यकार भाइ, व्यङ्ग्य कवितामा त्यत्रो अङ्ग्रेजी साहित्यमा पोप र बाइरनको तुलना कोही छैन। फुल्स are my heroes, मूर्खहरू नै मेरा हिरो हुन्। कसरी भन्नुहोस् त, मूर्खहरू नै मेरा हिरो हुन्, मेरा नायक हुन्।
मूर्खहरू नै
मूर्खहरूले गल्ती गर्छन् सबै होइन, ढाँट्छन् पनि, छल्छन् पनि, ठग्छन् पनि, अथवा के के गर्ने गर्छन्। त्यस कारणले मेरा नायक तिनीहरू हुन्, म तिनीहरूलाई हिर्काउँछु। Fools are my heroes, let satire be my song. त्यस कारणले यो व्यङ्ग्य चाहिँ मेरो गीत हुन देऊ, म व्यङ्ग्यको गीत गाउँछु। कस्तो राम्रो छ भाइ, यो मूर्खहरू मेरा नायक हुन्, त्यस कारणले मलाई व्यङ्ग्यको गीत गाउन देऊ। हाम्रा सत्ताधारी यो देशमा जुन छन् ती मूर्खहरूले धेरै काम बिगारेर उनीहरूले अत्यन्त धेरै आक्रमण खाइराख्नु परेको छ सञ्जालमा, हो कि होइन भाइ? खपिसक्नु छैन नि त त्यसो कुरा। त्यसले गर्दा यो चाहिँ नि व्यङ्ग्यको यो शक्ति यसरी गइराखेको हुन्छ। र मैले अघि भनेको अनुसार चाहिँ अलङ्कारहरू जो साहित्यमा अलङ्कार हरेक साहित्यमा हुन्छन्, तर के हुँदो रहेछ भने अब क्यानाडियन सटायर, क्यानाडामा भएको सटायरको एउटा तरिका, अब ब्रिटिस सटायरको तरिका, फ्रान्सेली सटायरको तरिका, सटायरको बेग्ला बेग्लै तरिका हुँदो रहेछ, फरक फरक ढङ्गको होइन। अब फरक फरक ढङ्गको हुँदो रहेछ। त्यहाँको संस्कृति, त्यहाँको समाज, त्यहाँको परम्परा, त्यसलाई मान्छेले घोचेको हुन्छ नि त, त्यो अलग हुने हुनाले त्यो चाहिँ अलग अलग हुँदो रहेछ, हो नि त भाइ। खानपिन, व्यवहार, लाउने इत्यादिले। र यस्तो किसिमको दैनिक जीवनको मूर्खतालाई, दैनिक जीवनको व्यर्थतालाई यसले हिर्काउने रहेछ। र त्यसमा तपाईँले यो धेरै ठुलो, यो चाहिँ अस्ति पनि मैले भने डिटर्जेन्ट पाउडर हो यो। तपाईँले फित्कौली सुरु गरेर समाज धुने पाउडर उत्पादन गर्दै हुन्छ, डिटर्जेन्ट हो यो। योले नखनिएकन समाज राम्रो हुँदैन भाइ। बेला भए चाहिँ घोलेर यसलाई खन्याउँदै गर्नुपर्छ। यो एउटा हाम्रा लेखकहरू पनि यसलाई उत्पादन गर्दैछ। ठुला ठुला माने एक झ्वाक लेखकको ब्याचहरू आउन थाले। त्योभन्दा पनि फित्कौले गरेर ठुलो काम चाहिँ नारी स्रष्टाहरूले पनि व्यङ्ग्य लेख्न राम्ररी थाले। यहाँदेखि बाहिर दार्जिलिङ सिक्किमसम्म आउन थाले। यो जागरण तपाईँले अघि भन्नुभयो नि 80को दशकलाई जागरणको, मलाई जागरणकै लागेको छ। र यो चाहिँ एउटा सधैँ सुधारात्मक, समाजलाई सुधार्ने, सरकारलाई सुधार्ने, यहाँका संस्थाहरूलाई सुधार्ने हो। अब व्यङ्ग्य फेरि एक खालको मात्रै छैन, धेरै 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 खालको। अघि मैले हेर्दै थिएँ एउटा के के रहेछ भनेदेखि अर्कै कापीमा परेछ, तर केही छैन। यसमा साहित्य पनि एउटा छ। अब अहिले त भिडियो पनि छ होइन भाइ, भिडियो पनि छ, टेलिभिजन मा पनि देख्न पाइन्छ, रेडियोमा पनि छ, सङ्गीतमा पनि छ, छैन त, सङ्गीतमा पनि छ, फिल्महरूमा पनि छ, अनि इन्टरनेटमा पनि छ।
सङ्गीतमा पनि छ,
र यस किसिमको यति ज्यादै धेरै भएको छ कि, र मैले पढ्दा अङ्ग्रेजी साहित्यमा यो चाहिँ एउटा मसला हो, जसले जुन साहित्यकारले सोझो सज्जन सिधा मात्र लेख्छ त्यसले समाजको बाङ्गा टिङ्गा के चिज देखेन भन्दा हुन्छ। त्यसले गर्दा व्यङ्ग्य लेख्न नसक्ने अथवा चाहिँ सटार गर्न नसक्ने साहित्यकार त्यति निर्गतिलो त भन्न मिल्दैन, तर त्यसले एउटा पक्ष उसको छुटो
तर
लोकप्रिय पनि कमै हुन्छ।
कमै हुन्छ, लोकप्रिय कमै हुन्छ। त्यस कारणले आँटी चाहियो, कलात्मक चाहियो, छड्के मड्के गर्न सक्ने चाहियो, हिर्काउन सक्ने चाहियो।
दनक दिने चाहियो। अरू साहित्यसँग त्यो जरुरी छ। अब हामीले पनि यहाँ बिएमा पनि पढ्नु पर्थ्यो, पढाउनु पर्थ्यो व्यङ्ग्य, हास्य व्यङ्ग्यको व्यङ्ग्यात्मक उपन्यासहरू। Three men in a boat भन्ने थियो, पछि अरू अरू पनि थिए। जस्तो मार्क ट्वाइनका कथा प्रायः सबै व्यङ्ग्यका छन्, जेरोमका कथा व्यङ्ग्यका छन्, चेखवका व्यङ्ग्यका छन्, ओ हेनरीका व्यङ्ग्यका छन्, त्यसै गरी विन्डह्यामका व्यङ्ग्यका छन् र मिखायल मायाकोभस्की व्यङ्ग्यका छन्। जर्ज अरवेलको उपन्यास सबै लेखन यति ठुलो व्यङ्ग्य छ कि त्योभन्दा ठुलो व्यङ्ग्य छैन संसारमा। जर्ज अरवेलले सुँगुरलाई, मान्छेलाई, भैँसीलाई, घोडालाई तिनीहरूलाई शासन सत्ता दिएर तिनीहरूलाई बसाएको छ, कुर्सीमा उनीहरूलाई बसाएको छ र तिनीहरूको के अरे एकता गराएको छ।
कुर्सीमा उनीहरूले बसाएको
अब यसमा वाममार्गीहरूले चाहिँ ठुलो त्यो किताबलाई ब्यान पनि गरे एकपल्ट, हामीलाई हिर्कायो भनेर। त्यत्रो संसारका मान्छेहरूले त्यस्तो अब यो तर हाम्रो यहाँमा पढाइ हुन्छ एमएमा जर्ज अरवेलको। त्यस कारणले यो हरेक म एन्थोनी बर्गेसका हामी लेख रचना यहाँ अहिले पढ्छौँ, हेलरको त्यस्तै, रे ब्राडबरीको। यस कारणले अघि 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 यो ग्रिसेली सभ्यतादेखि लिएर ग्रिसेली इसपका कथा हामीले पढ्यौँ नि भाइ, इसप स्टेल, ती सबै व्यङ्ग्यका छन्, परोक्ष रूपले व्यङ्ग्य गरिएका।
इसबको
पछि डायोनिसिस भन्ने ग्रिसेली भए, एरिस्टोफेन्स भयो, एरिस्टोटल भए, होरेस भए, ओभिड भए, सेनेका, ग्रिसदेखि लिएर रोमन, रोमनदेखि मध्यकाल, मध्यकालदेखि अङ्ग्रेजीका सबै चिजहरू, चसर, उहाँका चसर, हाम्रा भानुभक्त, सबै कविले सबै लेखकले देशको, ठाउँको, समाजको अन्याय अत्याचारमा प्रहार नगरिकन हुँदो रहेनछ। त्यसै बेग्लै चिज होइन यो। साहित्यको अत्यन्त सुन्दर मसला, जुन रचनामा जुन लेखकमा हास्य व्यङ्ग्य गर्ने शक्ति छैन उनको लेखन चाहिँ मरमसला नपुगेको नुन मात्रै भएको तरकारी है भाइ।
तरकारी
कस्तो हुन्छ? मसला पनि छैन, खोर्सानी पनि छैन, जिरा पनि छैन, तेल झानेको पनि छैन, कसरी हुन्छ? त्यस कारण जिन्दगी झानेर बनाउने चाहिँ यो हास्य व्यङ्ग्य हो र लेखक पनि यो शक्ति हुनुपर्छ। यो मात्रै गर्दा पनि अलिकति ऊ हुन्छ होइन, तर यो चाहिँ कोही कोही त यसै सफल पार्न सकिँदैन, तर भैरव अर्याल जस्ता त यसैलाई सफल पार्नु भएको पनि छ। तर यो चाहिँ यस किसिमले हाम्रो समाजमा पनि आउनुपर्ने र गर्नुपर्ने यो अनिवार्य चिज छ। यो अरूभन्दा पनि यो खेलाँची अथवा टाइम पास मात्रै होइन, यो समाज सुधारको एउटा समाजलाई धुने डिटर्जेन्ट, साबुन डिटर्जेन्ट पाउडर हो। तपाईँले जो गर्दै हुनुहुन्छ यो उच्च कर्म छ। यसलाई चाहिँ नछोडिकन निरन्तरता दिएर अहिलेको सबै मल्टिपल मिडिया तपाईँले प्रयोग गर्नुभयो, छापा पनि, अडियो भिडियो पनि होइन, यस्तो अन्तर्वार्ताका माध्यमहरू पनि समाजलाई यसको महत्त्व बुझाउँदै जानुपर्नेछ। त्यो गर्नुहोस्। मेरा पनि अघि भन्नु भाइले, मैले हास्य व्यङ्ग्य मात्रै लेख्छु कि जस्तो एउटा झ्वाक पनि थियो एक समय, तर पछि त्यसको विभिन्न भयो, अनेक कुरामा म लागेँ, उच्च अध्ययनमा गएँ, गएर आएपछि अर्थोकले तानो, त्यसले तानो, उसले तानो, उसले तानो, म एकै ठाउँमा चाहिँ हुन पाइनँ।
एक समय
अझै पनि मैले हास्य व्यङ्ग्य लेख्ने भए म जादु गर्थेँ जस्तो लाग्छ, तर समय नपुगेर भाइ अरू चिजले मलाई खाइरहेका छन्। त्यसैले गर्दा अघि जिन्दगीदेखि झ्वाक चलेको र बोरा चाहिँ धरेर च्यात्न मन लागेको कारण त्यही हो। बुझ्नुभयो नि होइन?
40को दशकतिर त अलिक बाक्लै लेख्नु भएको थियो, कविता पनि थियो लेख्नुभएको।
अलि बाँकी लेखेँ, कविता पनि लेखेँ होइन।
अनि त्यो एउटा त म आफू क्याम्पसमा पढाउन जाँदा केही न केही एउटा नयाँ कुरा लगेर सुनाउने, कक्षामा सुनाउने, 400-500 विद्यार्थीहरूको बिचमा सुरुमा मैले मेरो क्लास चाहिँ सुरु गर्नुभन्दा पहिले केही नयाँ कुरा उनीहरूका निम्ति मनोरञ्जक होस् भनेर केही न केही चिज लिएर जान्थेँ। अब उहाँको खित्कौलीमै छापिएको एउटा कविता फेला पारेर लिएर गएर मैले सुनाइदिएको त्यो कक्षा यसरी हाँस्यो, यसरी रमायो, यसरी रमायो, त्यो खालको
हाजिर गर्न म भ्याउन्न, क्याम्पस आउन म भ्याउन्न, हाजिर गर्दै खुरु खुरु भनेर गुरुलाई उसले चढाएर
खुरु खुरु गुरुलाई भने कि विद्यार्थीले म क्याम्पस आउनु भ्याउन्न, हाजिर चाहिँ गर्दै खुरु खुरु भन्ने टाइपको एउटा कविता लेख्नु भएको थियो, खित्कौलीमै छापिएको थियो।
होइन गरेँ मैले। अब अहिले कलेक्सन गर्दा एउटा सङ्ग्रह पुग्छ र मेरा अहिले अलरेडी छापिएका 5-7 वटा सङ्ग्रह के अरे हास्य व्यङ्ग्यका रचना छन्।
पुग्छ।
भाइलाई भनेको छु, अलिकति उहाँ सार्दै टार्दै हुनुहुन्छ, एउटा सङ्ग्रह निकालिदिनुहोस् भनेको छु मैले। अब त्यसमा के कहिले सायद जुट्छ यति आज।
आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा डाक्टर गोविन्दराज भट्टराईसँग हास्य व्यङ्ग्यसँग सम्बन्धित भएर हास्य व्यङ्ग्यको पाश्चात्य सन्दर्भदेखि पूर्वीय सन्दर्भसम्मका केही र अहिले नेपाली भाषा साहित्यमा लेखिँदै आएका हास्य व्यङ्ग्यका केही प्रसङ्गहरूसहित हामीले चाहिँ कुराकानी गऱ्यौँ। मलाई लाग्छ यो कुराकानीलाई अहिले आज यहीँ रोके पनि अगाडिका केही श्रृङ्खलाहरूमा फेरि पनि उहाँसँग नेपाली हास्य व्यङ्ग्यको यो उहाँ आफू पनि एउटा समालोचकीय व्यक्तित्व भएको कारणले समालोचनात्मक दृष्टिकोणबाट पनि नेपाली हास्य व्यङ्ग्यमा जे लेखिँदैछ, नेपाली हास्य व्यङ्ग्यको रूपमा जे लेखिँदैछ, यिनीहरूको स्थिति र अवस्था के हो, कति कुरा चाहिँ आलोच्य कुराहरू पनि छन् कि, यो कुरासँग जोडेर पनि हामी अर्को एउटा श्रृङ्खलामा फेरि पनि कुराकानी गर्ने हाम्रो प्रयत्न हुनेछ। यो वचन म चाहिँ डाक्टर गोविन्दराज भट्टराईसँग फेरि पनि लिन चाहन्छु र आजको यो श्रृङ्खलामा चाहिँ यति नै कुराकानी गरेर हामी बिट मार्न खोज्दैछौँ। दर्शक तथा फित्कौलीको खित्कौलीका हाम्रा श्रोता मित्रहरूलाई यो किसिमको यो एउटा श्रृङ्खला कस्तो लाग्दैछ यहाँहरूले बताउनुहुनेछ, आफ्ना क्रिया प्रतिक्रियाहरू उल्लेख गर्नुहुनेछ र यो च्यानललाई लाइक गरिदिनुहुनेछ, सब्सक्राइब गरिदिनुहुनेछ र सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याउनको निम्ति म हार्दिक आग्रह गर्दछु र अर्को श्रृङ्खलामा फेरि हामी भेट हुनेछौँ।